वनवाटिकामा यो एउटा कार्यक्रममा उपस्थित तपाईँहरूको राम्रो मैले उपस्थित देखेको छु। यो उपस्थितिलाई मैले आत्मसात गर्दै मैले सङ्गठनको बारेमा केही कुराहरू तपाईँलाई मैले भन्न गइरहेको छु र यो सङ्गठन कस्तो सङ्गठन हो र किन यो सङ्गठनमा हामी आबद्ध हुनुपर्छ भन्ने सन्दर्भमा तपाईँहरूलाई म सटिकमा केही कुराहरू भन्न गइरहेको छु। यो 21औँ शताब्दी हो। यो मङ्गोल नेसनल एसोसिएसन डाक्टर गोपाल गुरुङ भन्ने सङ्गठनले के दिन्छ त र सङ्गठनलाई हामीले के दिउँ भन्ने हामीमा पनि एउटा चेतना हुनुपर्छ। हामीले सबै कुराको फाइदै फाइदा खोजेर हुँदैन, केही पाउनको लागि केही गुमाउनुपर्छ। आज युग पुरुष डाक्टर गोपाल गुरुङले पूर्णकालीन उहाँको जीवनलाई, उहाँको लाइफलाई चाहिँ अन्त्य हुन्जेलसम्म नथाकिकन, लोभ लालचामा नफसिकन, कुनै पनि शत्रुको त्रासमा नबाँचिकन निर्भीक र निडरताका साथ चाहिँ जित हासिल गर्नुभएको छ। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार यो गोपाल गुरुङको वैचारिक युद्ध थियो, सैद्धान्तिक युद्ध थियो र उहाँले हाम्रो अधिकारको निमित्त यो भूमिमा किन बलिदान दिनुभयो त? आज तपाईँहरूले बुझ्नुपर्ने अति जरुरी कुरा के छ भन्दा हिजोसम्मका तथाकथित राजनीतिको नाममा हामीलाई मानव शिकार गरिएको थियो। त्यो मानव शिकार गर्नेहरू कुनै पनि राजनीतिज्ञ राजनेताहरू नभएर यो देशको माहिर मानव हत्यारा, मानव शिकारीहरू थियो। त्यसैले डाक्टर गोपाल गुरुङको दर्शनले भन्दैछ कि यो भूमि तिमीहरूको हो, पहिला तिमीहरूले आफूलाई चिन, तिमीहरू को हो त? तिमीहरू यो भूमिको शासक हौ कि शासित हौ कि तिमीहरू कुत्रा फटेङ्ग्रा हो कि मानव हौ त? यदि तिमीहरूले आफूले चिनेनौ भने, तिमीहरूमा राजनीतिक कन्सियस छैन भने तिमीहरूलाई तिमीहरूभन्दा तल्लो नीच व्यक्तिहरूले शासन गर्नेछ भनेर वैज्ञानिकहरूले पनि भनेछ। त्यसैले तपाईँहरू आफू एक नम्बरमा बुझ्नुहोस् कि तपाईँहरू को हो, तपाईँहरू एउटा मूलभूत मानव अधिकारमा बाँच्नु भएको छ कि तपाईँहरू दयामा बाँच्नु भएको छ। हामी मूलभूत मानव अधिकार सहितको जिउँदो मान्छे भएर बाँच्नको निमित्त आफ्नो भूमिमा शिरठाडो बनाएर शासक बन्नुपर्छ भन्ने यो सङ्गठनको मान्यता हो। हिजोको इतिहास खोतलेर हेर्नुपर्छ, इतिहासले के भनेको छ? यो माटोले तपाईँलाई खोज्दैछ, यो वीर परा जोर जङ्गलले तपाईँलाई सोध्दैछ, आज किन बिरानो हुनुभयो? आफ्नो भूमिसँग तपाईँहरू किन बिरानो हुनुभयो? आफ्नो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिसँग किन बिरानो हुनुभयो? आफूलाई आफूले नचिन्ने भएर, जिउँदो लास भएर, पशु जस्तो बाँचेर एक आपसका दाजुभाइ एउटा वंशमाथि हतियार किन उठाउनुभयो? यो तपाईँको अनभिज्ञता हो। पशु जस्तो भएर बाँचेको कुनै अर्थ छैन। त्यसैले आफ्नो भूमिमा शिरठाडो बनाएर जिउँदो मान्छे भएर बाँच्नको निमित्त अस्तित्व चाहिन्छ। अस्तित्व सहितको जिउँदो मान्छे बन्नको निमित्त मङ्गोल नेसनल एसोसिएसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले तपाईँ हामीलाई चिनाइदिनु भयो, आँखा खोलिदिनु भयो। यो भूमि तिमीहरूको हो, तिमीहरू शासकको सन्तान हो, तिमीहरू सिंहको सन्तान हो, बिरालो जस्तो भएर नबाँच, मृत्युको बचाइमा नबाँच भनेर भनिदिनु भयो। हो, आज तपाईँ हामी मृत्युको बचाइमा बाँचेको छौँ, एक दिन मर्ने दिनलाई कुरेर मात्रै बाँचेको छौँ, छटपटाएर तडपिएर बाँचिरहेको छौँ। अब यस्तो बचाइ बाँचेको कुनै अर्थ हुँदैन। त्यसैले यी जुझारु युवा युवतीहरू अब जाग्नुहोस्, आफ्नो ठाउँबाट उठ्नुहोस्, आफ्नो अस्तित्वको निमित्त सङ्गठित बनेर आउनुहोस्, अस्तित्व बचाउनुहोस्, आफ्नो पुर्खाले राज्य गरेको भूमि फिर्ता गरेर आउने भावी सन्तानलाई शासक बनाउने प्रण गर्नुहोस्। तपाईँहरूले हामीले कसैको देश खोज्न खोजे होइन, कसैको घर लुट्न खोजेको होइन, यो भूमि हाम्रो हो, इतिहासले भनेको छ। त्यसैले मूलवासी मङ्गोलको भूमि अब मूलवासी मङ्गोलले नै शासन गर्नुपर्छ भन्ने मूल मन्त्र लिएर हामी अघि बढिरहेका छौँ। यहाँ दुईटै मात्रै वर्णका मान्छे छ, एउटा मूलवासी मङ्गोल वर्ण, एउटा आदिवासी जनजाति आर्यन वर्ण। यहाँ चार जाति र 36 वर्ण बनाएर विश्व विज्ञानलाई धोती लगाउने कामहरू पृथ्वीनारायण शाहहरूबाट भयो। तर यहाँ संसारमा नभएको चार जाति र 36 वर्ण हिन्दू वर्णाश्रम व्यवस्था अन्तर्गत चाहिँ यहाँ लागू भएको छ। त्यसैले यहाँ हिजोको संविधानहरूमा पनि आजको संविधानहरूमा पनि हिन्दू आर्य लेखिन्थ्यो, तर आज खस आर्य लेखेर उनीहरू संविधानले पनि उनीहरू जिउँदै बनाइरहेको छ भने त्यहाँनिर संविधानको प्रस्तावनामा लेखेका वर्ण, धर्म, जाति, लिङ्ग आदि इत्यादि लेखेको ठाउँमा हिजो हिन्दू आर्य हट्यो, आज खस आर्य हट्यो। उनीहरू त्यहाँनिर जात जाति नलेखिकन आर्य भन्ने वर्ण अट्छ भने उनीहरूले बनाएका दलित, जनजाति, आदिवासी, शूद्र, मतवाली, किराँती यी भन्ने मान्छेहरू मान्छे हो कि होइन र कुन चाहिँ वर्णमा पर्छ त? कित्रा फटेङ्ग्रा त होइनौँ हामी, हामी जनावर त होइनौँ, हामी मान्छे हौँ भने हामी कुन चाहिँ वर्णमा पर्छौँ? यो मङ्गोल भन्ने वर्ण किन हटेन संविधानमा?
संविधानमा यो मङ्गोल र मूलवासी भन्ने अधिकार हामीले पाउँछौँ कि पाउँदैनौँ? खस आर्यले त्यहाँनिर उसको अधिकार सुरक्षित गर्दाखेरि त्यो अधिकार सुरक्षित गर्ने हामीलाई छैन। विश्व मानव अधिकारलाई अङ्गीकार गरेर हामीले आफ्नो अधिकारलाई सुरक्षित राख्ने अधिकार हामीलाई छैन। हामीले भन्न खोजेको यो हो। यहाँ हजारौँ जात जाति बनाएर लड्ने कामहरू, हजारौँ जात जातिलाई चाहिँ हजारौँ पार्टी बनाएर हामीलाई चाहिँ एउटा चुनाव र राजनीतिको एउटा शिकार बनाउने कामहरू राज्यबाट रोकियोस्, पूर्ण रूपले रोकियोस् भन्ने एउटा मूल मान्यता पनि छ। हत्या हिंसाले परिवर्तन हुँदैन, विचारले परिवर्तन हुन्छ। आजसम्म लडेका हत्या हिंसाले यहाँनिर विकृत र विसङ्गति, यहाँ नराम्रो किसिमको चाहिँ संस्कारहरू चाहिँ स्थापित भइरहेको छ। प्रचण्डजीले चाहिँ हाम्रो मान्छेलाई 17,000 मारेर उहाँ शासक बन्यो, तर 17,000 हाम्रो नागथेप्चेहरूले चाहिँ बलिदान दियो त कसको मुक्तिको निमित्त? त्यही हिन्दू आर्यलाई शासक बनाउनको निमित्त। हाम्रो मान्छेमा राजनीतिक कन्सेस नभएको कारणले यसरी बलिको बोका भएर हाम्रो मान्छेहरू मरिरहेको छ। त्यसको मूल्याङ्कन खोइ? हजारौँ नारीहरूको सिउँदो फुल्यो, पुस्यो, हजारौँ बाबाआमाको काख रित्तो भयो, तर प्रचण्डहरूको कहिले पनि टाउको दुखेन, उनीहरूलाई चिन्ता कहिले पनि भएन। जुन दिन चिन्ता भयो कि 17,000 मान्छे मर्दा चिन्ता भएन, तर उसको छोरा प्रकाश दाहालको मृत्यु हुँदाखेरि उसलाई चाहिँ एउटा ठुलो सर्प झरेर माथिबाट खिचेको महसुस भयो। उसको छोरा प्रकाशको मृत्यु जसरी भएको थियो, तर उसको छोरालाई त कसैले हत्या गरेको थिएन, दैवले पिटेर लगेको थियो। तर हजारौँको छोराहरूलाई प्रचण्डको सुनियोजित षड्यन्त्रमा परेर हत्या गरेको थियो। त्यति बेला चाहिँ त्यो 17,000को बाबाआमाको आँसुले प्रचण्डलाई पिरेको थियो कि थिएन? त्यो प्रचण्डले मारेको हाम्रो मूलवासी मङ्गोलको रगत र आँसुको मूल्य आज प्रचण्डले चुकाउनु पर्ने दिन आउँछ, त्यसलाई हामी छोड्नेवाला छैनौँ। हामीलाई दुख्छ आज हाम्रो दाजुभाइको हत्या गरियो, हामीलाई माया छ हाम्रो वंशहरूको नष्ट भयो, हामीलाई माया छ आफ्नो भूमि लुट्यो, हाम्रो अस्तित्व लुट्यो, हाम्रा नारीहरूको अस्मिता लुट्यो, यो मातृभूमिको अस्मिता लुट्यो, त्यो विदेशबाट आएको 20% खस आर्य काला ब्राह्मण क्षेत्रीको हातबाट लुट्यो। आज हामीलाई चिन्ता छ हाम्रो मान्छेलाई त्यसै शिकार गर्ने सिकारीहरू, माहिर सिकारीहरूलाई अब हामी पनि त्यसै छोड्नेवाला छैनौँ। तर तपाईँहरूले साथ दिनुपर्छ, तपाईँहरू निर्भीक भएर बोल्नुहोस्। आफ्नो भूमिमा शरणार्थी सुकुम्बासी भएर खानाको पनि तिरेको छ, जमिनको पनि तिरेको छ, आफ्नो घर हो भने घरको भाडा कहिले कसैले पनि तिर्दैन। आज हाम्रो घर होइन, आज हाम्रो घर लुटिएको छ, आज देश लुटिनु भनेको घर लुटिनु हो। त्यसैले आज चाहिँ विदेशी आर्य ब्राह्मण क्षेत्रीहरूको शासन हामीले चाहिँ स्वीकारेर, उनीहरूको कानुन स्वीकारेर हामीले आज घरको खानाको पनि तिर्दैछौँ, जमिनको पनि तिर्दैछौँ।